नेपालमा पहिलो पटक पेट्रोलियम अन्वेषण, दैलेखको जलजलीमा ड्रिलिङ सकियो, पेट्रोलियम नमुना लिएर प्राविधिक टोली चीन फर्कियो। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। दैलेखको भैरवी गाउँपालिका 1 जलजलीमा गरिएको पेट्रोलियम पदार्थको अन्वेषण अन्तर्गत ड्रिलिङ कार्य सफलतापूर्वक सम्पन्न भएको छ। 4013 मिटर गहिराईसम्म गरिएको ड्रिलिङबाट प्राप्त नमुनाहरू लिएर चिनिया प्राविधिक टोली आफ्नो देश फर्किएको खानी तथा भूगर्भ विभागले जनाएको छ। गत वैशाख 28 गतेबाट सुरु भएको यो अन्वेषण कार्य असोज मसान्तसम्म सम्पन्न गर्ने लक्ष्य भए पनि जमिनमुनि कठोर चट्टानको अवरोधका कारण यस प्रक्रियामा पुससम्म लम्बिएको थियो। अन्वेषणबाट सङ्कलित नमुनाहरूको विश्लेषण अब चीनमा हुनेछ। विभागका भूगर्भविद प्रकाश लुइटेलका अनुसार ड्रिलिङको क्रममा 2700 मिटरको गहिराईदेखि प्रत्येक 2-2 मिटरको फरकमा जमिनमुनिबाट निस्किएका ढुङ्गा र माटोको नमुना सङ्कलन गरिएको हो। नमुनाहरूलाई थप अध्ययनका लागि 3 भागमा वर्गीकृत गरिएको छ। सोर्स रक, रिजर्भवायर रक र सिल रक। यी नमुनाहरू विश्लेषणका लागि तातोपानी नाका हुँदै चीन पठाइएको छ, जसका लागि एउटा ट्रक जलजलीबाट प्रस्थान गरिसकेको छ। यो अन्वेषण परियोजनामा चीन सरकारले 2 अर्ब 50 करोड रुपियाँ अनुदान प्राप्त भएको छ। अन्वेषणको उद्देश्य नेपालमा पेट्रोलियम पदार्थको सम्भावना पत्ता लगाउनु हो, जसले देशको आर्थिक अवस्था सुधार गर्नुका साथै ठूलो मात्रामा रोजगारी सिर्जना गर्ने अपेक्षा गरिएको छ। ड्रिलिङ सकिएसँगै केसिङ र सिमेन्टको काम समेत सम्पन्न भइसकेको छ। अन्वेषणको पहिलो चरणको कार्य अन्तर्गत seismic survey, geological survey, magnetotelluric survey र जियोकेमिकल स्याम्पलिङ सर्वे समयमै सम्पन्न भएका थिए। यो अन्वेषणको लागि दैलेखको भैरवी गाउँपालिका 1मा 45 रोपनी जमिन अधिग्रहण गरिएको थियो। चीनको 35 जनाको प्राविधिक टोलीले यस अन्वेषण कार्यमा संलग्न भएर आवश्यक प्राविधिक कामहरू सम्पन्न गरेको थियो। हाल उक्त टोलीका अधिकांश सदस्यहरू चीन फर्किसकेका छन् भने 15 जना मात्र जलजलीमा रहेका छन्। नमुनाहरूको विशेष विश्लेषण गर्न चिनिया विशेषज्ञहरूले अब 3 महिनासम्म काम गर्नेछन्। विश्लेषणपछि उत्खननका लागि आवश्यक आर्थिक अध्ययन, भण्डारण र प्रशोधनका प्रक्रिया अगाडि बढाइनेछ। यस परियोजनाले प्रारम्भिक विश्लेषणका आधारमा प्राकृतिक ग्यासको सम्भावना उच्च रहेको सङ्केत दिएको छ। यदि पेट्रोलियम पदार्थको ठूलो भण्डारण पुष्टि भएमा यसले नेपालको इन्धन आपूर्तिमा आत्मनिर्भरता ल्याउने र विदेशी मुद्रा बचत हुने अवसर प्रदान गर्नेछ। यो सफलताले पेट्रोलियम पदार्थ उत्खननको क्षेत्रमा नयाँ ढोका खोल्ने र नेपालमा आर्थिक विकासका लागि नयाँ आधार तयार गर्ने विश्वास गरिएको छ। सन् 2019 को फेब्रुअरी 28मा नेपाल र चीन सरकारबीच यस अन्वेषणका लागि सम्झौता भएको थियो। 3 चरणमा सम्पन्न गर्ने गरी तय गरिएको यो परियोजनामा कोरोना महामारीका कारण काममा ढिलाइ भए पनि चिनिया टोलीले गहन अनुसन्धान सम्पन्न गरिसकेको छ। प्रारम्भिक चरणमा सम्भावित स्थानको पहिचान गरी स्थलगत अध्ययन गरिएको थियो। त्यसको आधारमा ड्रिलिङको लागि आवश्यक संरचनाहरू निर्माण गरिएर काम अगाडि बढाइएको थियो। दैलेखको भैरवी गाउँपालिका बाहेक शिरस्थान, नाभि स्थान र पादुका स्थानमा पनि अन्वेषणका थप चरणहरू सञ्चालन गरिनेछ। यदि दैलेखमा पेट्रोलियम पदार्थको भण्डारण पुष्टि भएमा यस क्षेत्रलाई पेट्रोलियम उत्खननको प्रमुख केन्द्रका रूपमा विकास गर्ने योजना बनाइएको छ। यो परियोजनाले देशको ऊर्जा क्षेत्रमा मात्र होइन, औद्योगिक विकास र रोजगारीको क्षेत्रमा समेत नयाँ सम्भावना प्रस्तुत गर्ने अपेक्षा गरिएको छ। यस अन्वेषणको सफलताले नेपाललाई ऊर्जा क्षेत्रमा आत्मनिर्भर बनाउने मात्र होइन, क्षेत्रीय अर्थतन्त्रलाई समेत नयाँ दिशा दिन सक्नेछ। जलजलीमा भएका प्रयासहरूले अबको केही वर्षमा देशलाई ठूलो फाइदा पुर्याउने विश्वास गरिएको छ।